साथीहरू सबैलाई नमस्कार। आजको सेसनमा चाहिँ हामी यो रियल एनालाइसिसको रिमान सम अन्तर्गत properties of Darboux sum अथवा प्रोपर्टिज अफ डार्बक्स सम भन्छ यसलाई हैन। डार्बक्स समका भनेको अप्पर सम र लोअर समका केही विशेष प्रोपर्टीहरू हुन्छन्, तिनै प्रोपर्टीहरूको बारेमा यहाँ छलफल गर्न जाँदैछु। यसैलाई थ्योरमको रूपमा हामी लेख्छौँ र सबैभन्दा पहिला पहिलो प्रोपर्टी अथवा थ्योरम 1 को रूपमा ल अब यो थ्योरम चाहिँ बडो इम्पोर्टेन्ट थ्योरम छ। यहाँहरूले हेर्नुभयो भने हाम्रो फङ्सन चाहिँ नि बाउन्डेड छ। बाउन्डेड भनेको यो फङ्सनको सबैभन्दा ठुलो भ्यालु सुप्रिमम हैन, सबैभन्दा सानो भ्यालु इन्फिमम, यो इन्टरभलभित्रको ठुलो भ्यालु र सानो भ्यालु। अझ हामीले इन्फिमम र सुप्रिममको त डेफिनेसन पढिसकेका छौँ। सुप्रिमम भनेको चाहिँ अप्पर बाउन्डहरूमध्ये सबैभन्दा सानो र इन्फिमम भनेको लोअर बाउन्डहरूमध्ये सबैभन्दा ठुलो हो भनेका छौँ। सो त्यसैले हाम्रो फङ्सन अहिले बाउन्डेड हुनुपर्छ। यसको सबैभन्दा ठुलो र सानो भ्यालु अथवा सुप्रिमम र इन्फिमम स्मल एम र क्यापिटल एम छ भने त्यस्तो अवस्थामा तपाईँले जुनसुकै पार्टिसन लिनुहोस्, 5वटा पोइन्ट लिनुहोस्, 10वटा पोइन्ट लिनुहोस्, 20वटा लिनुहोस्, 100वटा लिनुहोस्, 1000वटा लिनुहोस्, जुनसुकै पार्टिसनको लागि पनि यो इन्टरभलको जहिले पनि तपाईँको लोअर सम चाहिँ अप्पर समभन्दा सानै हुन्छ। ध्यान है त, लोअर सम चाहिँ अप्पर समभन्दा सानै हुन्छ जुनसुकै पार्टिसनको लागि। For every partition lower sum is always less than or equals to upper sum. र अब यो चिजभन्दा ठुला यो चिजभन्दा सानो भन्ने चिज त यहाँ छँदैछ। अब यो एम सबभन्दा हाइटेस्ट भ्यालु, सबभन्दा ठुलो भ्यालु सुप्रिमम एदेखि बीसम्म है। फेरि यो एम भयो, यो बी माइनस ए भनेको चाहिँ के हो त भन्ने चिज पनि अलिअलि बुझ्नुपर्ने हुन्छ। र जस्तो अब यसलाई सामान्य रूपमा बुझौँ अनि प्रुफतिर लागौँला। मानौ अहिले हजुरको अब यो फङ्सन छ एफएक्स र यो चाहिँ नि एदेखि बीमा बाउन्डेड छ भनेको सबैभन्दा यसको ठुलो भ्यालु सबभन्दा सानो भ्यालु यहाँ छ। यो सबभन्दा सानो भ्यालु सायद यही नै होला, एमै छ। सबभन्दा ठुलो भ्यालु बीमै छ होइन। यसलाई क्यापिटल एम र स्मल एम भन्नु मिल्यो। अब हजुरले यहाँ पार्टिसन बनाउनुहुन्छ, यो यक्स not भन्छ यसलाई, यसलाई यक्स वान भनियो, यक्स टू भनियो, गर्दै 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 यहाँ x R minus one, x R होइन, त्यस्तै तपाईँको डट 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 अनि यक्स एन माइनस वान र यो लास्टको चाहिँ बी भनेको एक्स एन, एनवटा पोइन्ट लिएर हामीले अहिले गऱ्यौँ। र यहाँहरूले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ, म तपाईँलाई चाहिँ भन्छु।
यसले के भनेको भने बी माइनस ए भनेको चाहिँ तपाईँको ए यो इन्टरभलको डिस्टेन्सलाई हामी लेन्थ अफ इन्टरभललाई हामी डेल्टा वान भन्छौँ, यसलाई यतिलाई डेल्टा टू भन्छौँ, डेल्टा थ्री भन्छौँ, डेल्टा फोर भन्छौँ, त्यो थाहा पाइसक्नु भएको छ हजुरले। यो बिचकोलाई डेल्टा आर भन्छौँ, होइन? यो delta R. So delta one भनेको चाहिँ तपाईँ अब आरबाटै जाउँ, डेल्टा आर भनेको x r minus x r minus one हो। हेर्नुहोस् है, यो यक्स, किनभने हामीलाई के थाहा छ भने रियल नम्बरको लाइन 1 2 3 4 भन्यो भने अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न पऱ्यो भने हामी के गर्छौँ भन्दा फोरबाट वान घटाउँछौँ, त्यही पनि गर्ने त। त्यसैले डेल्टा आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो भनेपछि योबाट यो घटाउनु पर्यो। अब यसको इन्टरभल डेल्टा वान भन्ने बित्तिकै यक्स वानबाट यक्स not घटाउनु पर्यो, डेल्टा टू भनेको यक्स टूबाट यक्स वान घटाउनु पर्यो। यो हालेपछि सबै आउँछ, जेनरल यही हो। अब यो सबै delta one, delta two, delta three, delta r, delta r plus one गरेर डेल्टा एनसम्मको सबै भ्यालु जोड्यो भने के आउँछ त? यसले कुन डिस्टेन्स दिन्छ? पहिलो कुरा त्यो बुझ्नु पर्यो। हामीले सबै डेल्टाहरूलाई जोडियो भने यिनीहरूलाई समेसन डेल्टा आर गऱ्यो भने के हुन्छ त? भनेको डेल्टा वान प्लस गर्दै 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 तपाईँ डेल्टा आर एनसम्म सबै जोड्नुभयो भने कहाँदेखि कहाँसम्मको डिस्टेन्स आउँछ भन्दा एदेखि बीसम्मको डिस्टेन्स आउँछ, सबै आयो नि त। त्यो डिस्टेन्स भने त बी माइनस ए होइन र? हो नि त। पुरा डिस्टेन्स भनेको बी माइनस ए हो। अब b minus a into m भनेको यो यति पुरै डिस्टेन्स अनि इन्टु एम गरेपछि त यो तलको एउटा फुल रेक्ट्याङ्गल जो बन्छ नि यसको एरिया आउँछ। हेर्नुहोस्, यो रेक्ट्याङ्गलको एरिया फुल भनेको यो b minus a length, m चाहिँ ब्रेथ, एल इन्टु बी गरेर यसको एरिया आयो। त्यस्तै क्यापिटल एमलाई चाहिँ ब्रेथ मानेर बी माइनस ए लेन्थ र ब्रेथ मानेर बनायो भने त अप्पर रेक्ट्याङ्गलको एरिया आउँदो रहेछ। हेर्नुहोस् है। हो, अब यसले के भनौँ भने यो रेक्ट्याङ्गलको एरियाभन्दा लोवर सम ठुलो हुन्छ, यही कर्भसम्म पुग्ने हो होइन। त्यस्तै यो ठुलो रेक्ट्याङ्गलको एरियाभन्दा अप्पर सम चाहिँ सानै हुन्छ भने चाहिँ यो भनेको लोवर रेक्ट्याङ्गलको एरिया, यो अप्पर रेक्ट्याङ्गलको एरिया, सुप्रिमम र इन्फिममलाई दिएर हामीले बनाएको रेक्ट्याङ्गल। अब यही भन्न खोजेको यहाँनिर। अब यति कुरा बुझौँ। अब यसको प्रुफ पढौँ, इजी छ हेर्नुहोस् हजुरहरूले, एकदम इजी प्रुफ छ, तपाईँहरूले नातिकन यो प्रुफ हेर्नुहोला, एकदम सजिलो पनि छ, जाँचमा सोध्छ पनि। अघि सबैभन्दा पहिला हामीलाई के चाहियो भन्दा एउटा पार्टिसन चाहियो। Let P is equals to A भनेको x naught, x one, x two, dot dot dot, x r minus one, x r dot dot dot, xn भनेको बी। बी एनी पार्टिसन, कुनै पार्टिसन भयो, any partition of interval AB. Partition भन्ने बित्तिकै हजुरहरूले सबै चिज बुझिसक्नु भएको छ। यसको चाहिँ नि length of sub interval delta r भनेको कति हुन्छ होइन। अब तपाईँले के बुझ्नु पर्यो भने यनवटा सब इन्टरभल हुन्छ यहाँभित्र, एउटा यक्स नटदेखि यक्स वानसम्मको, अर्को यक्स वानदेखि यक्स टूसम्म, यो बुझिसक्नु भएको छ। अब हाम्रो फङ्सन के छ? फङ्सन एफ चाहिँ बाउन्डेड छ। Function f is bounded on closed interval AB. अब यो पुरै ठुलै इन्टरभलमा बाउन्डेड छ भनेको यसको सबभन्दा मिनिमम हाइट र सबभन्दा म्याक्सिमम हाइट भेट हुन्छ यो इन्टरभलमा। हेर्नुहोस् है, फङ्सन बाउन्डेड छ पुरै इन्टरभलमा, एदेखि बीसम्म सबैमा बाउन्डेड छ भने ग्यारेन्टी छ कि साना साना इन्टरभलमा पनि के हुन्छ, फङ्सन बाउन्डेड हुन्छ है। This implies f is also bounded on all the sub interval, all the sub interval. Sub interval कस्तो हुन्छ? हामीले जेनरल सब इन्टरभल लिँदा एक्स आर माइनस वानदेखि एक्स आरसम्म भनेर लियो भने सबैलाई काम लाग्छ। फर अल are, सबै आर लिएर यसमा गऱ्यो भने सबै बाउन्डेड छ भनेपछि त हरेक इन्टरभलमा एफको चाहिँ नि सुप्रिमम भ्यालु र इन्फिमम भ्यालु हुन्छ। बाउन्डेड भने त्यसरी बुझ्नुपर्छ। यदि एदेखि बीसम्म सुप्रिमम र इन्फिमम छ, बाउन्डेड छ भने सुप्रिमम इन्फिमम भइहाल्यो भने प्रत्येक सानो सानो इन्टरभलमा पनि यो बाउन्डेड हुन्छ, किन सिङ्गो इन्टरभलमा बाउन्डेड छ भने सानामा पनि हुन्छ। अनि सानोमा पनि बाउन्डेड हुन्छ भने ग्यारेन्टी छ यो प्रत्येक साना इन्टरभलमा पनि के छ, सुप्रिमम र इन्फिमम छ। त्यसैले देयरफोर उसो भए हामीले के मान्न पायौँ भयौँ, अब सपोज मानौँ, सपोज स्मल एमआर भनेको चाहिँ is infimum हो, infimum of F on each sub interval, each sub interval xr minus 1 to xr। यो सब इन्टरभलको प्रत्येक, यस्ता प्रत्येक सब इन्टरभलको इन्फिमम भ्यालु चाहिँ एम हो। यसरी एम हजुरले के बुझ्नु पर्यो भने एमआर, आरको भ्यालु वानदेखि हामी त हाम्रो इन्टरभल त हेर्नु त x naught x one x one x two यस्तो हो नि त इन्टरभल त। गर्दै गर्दै xr minus one xr यो जेनरल, अनि हामी लास्टमा कहाँ पुग्छौँ एक्स एन माइनस वानदेखि एक्स एनसम्म पुग्छौँ होइन। यो हो नि त हाम्रो एनवटा इन्टरभल हो। यसको चाहिँ अब यसले के भन्नु भने यसले बिचको मात्र जेनरल केस मात्र दिनुको अर्थ चाहिँ तपाईँले के बुझ्नुपर्छ भने आरको भ्यालु वानदेखि एनसम्म जान्छ। एम वान भनेको चाहिँ यो इन्टरभलको सबभन्दा सानो height infimum value. Small m two भनेको यो इन्टरभलको स्मल भ्यालु, गर्दै गर्दै जाने त्यसरी भनेको है। त्यस्तै क्यापिटल एमआर भनेको के हो त भन्दा सुप्रिमम हो, सुप्रिमम अफ एफ, एफको सुप्रिमम अन कहाँ, कुन इन्टरभलमा, इच सब इन्टरभल, त्यो साना साना इन्टरभलहरूको capital M one capital M two गर्दै जाने हो। इन्टरभल एक्सआर माइनस वानदेखि एक्सआर, यो इन्टरभलको सुप्रिमम भयो। एन्ड डेल्टा आर भनेको के हो त भन्दा delta r is length of interval xr minus वानदेखि एक्सआर, यसको लेन्थ चाहिँ नि यो भयो। अब यति भइसकेपछि अब हामीले के बुझ्नुपर्छ भने हामीले चाहिँ अब ध्यान दिनुहोस् त एकछिन, एउटा जस्तो यो पुरै इन्टरभलको सबैभन्दा सानो भ्यालुको, पुरै एदेखि बीसम्म सबैभन्दा सानो भ्यालुको त हाम्रो भन्दा एदेखि बीसम्म सबैभन्दा सानो भ्यालु भनेको चाहिँ स्मल एम, माथि दिएको छ नि त क्वेसन, स्मल एम चाहिँ सबभन्दा एदेखि बीसम्मकै सानो भ्यालु, योभन्दा को ठुलो हुनसक्छ त भन्दा स्मल एमआरहरू योभन्दा अलिकति ठुला हुन्छन्। किन? अब यो सबभन्दा सानो हाइट यो भएपछि यो यसमा त अलिकति होइन, यो इन्टरभलको सबभन्दा सानो हाइट भन्दा यो इन्टरभलको सबभन्दा सानो हाइट भन्दा योभन्दा ठुलो हुन्छ नि। जति पनि हाइटहरू यहाँ हुन्छन् ती सबै स्मल एम र क्यापिटल एमको बिचमा हुन्छन्, यति कुरा हो। अनि इन्फिमम भन्दा सुप्रिमम जहिले पनि ठुलो हुन्छ। सो इन्फिमम भन्दा सुप्रिमम के हुन्छ? क्यापिटल एमआर जहिले पनि ठुलो हुन्छ। अनि यिनीहरूभन्दा सबैभन्दा ठुलो फङ्सनको पुरै यो त इन्टरभलहरूमा भए, अनि सबैभन्दा ठुलो को त भन्नु क्यापिटल एम हुन्छ सबभन्दा ठुलो। यो त पुरै एदेखि बीसम्मकै इन्टरभलको सबभन्दा ठुलो भ्यालु भनिएको छ हामीलाई, सुप्रिमम भनिएको छ फङ्सनको। त्यसैले यो चिज हुन्छ, यसमा कुनै समस्या भएन होइन। सबभन्दा सानो एम त्योभन्दा अलिकति ठुलो अथवा बराबरसम्म हुनसक्छ। यी प्रत्येक इन्टरभलहरूको एमआरहरूभन्दा ग्यारेन्टी छ क्यापिटल एमआरहरू चाहिँ नि ठुला हुन्छन् र क्यापिटल एमआरहरूभन्दा पनि सबैभन्दा ठुलोको त क्यापिटल एम हो। अब केही गर्नु परेन हामीले, अब यहाँ डेल्टा आरले सबैलाई मल्टिप्लाई गरिदिउँ, इनइक्वालिटी चेन्ज हुँदैन because delta r is the positive number, the length. So m into delta r less or equal to MR into delta r less or equal to capital MR into delta r less or equal to capital M into delta r. अब एउटा काम गरिदिनुहोस् त, सबैमा सम लगाइदिनुहोस्, आरको भ्यालु वानदेखि एनसम्म सबैलाई जोडिदिउँ। Taking summation on all inequalities, inequality sign change हुँदैन। तपाईँले समेसन लगाइदिनु भयो भने अब summation r runs from 1 to n m into delta r less or equal to summation r is equals to 1 to n small mr into delta r less or equal to summation r runs from 1 to n capital MR into delta r is less or equal to summation r runs from 1 to n capital M into delta r हैन। अब यो स्मल एम त नम्बर हो, यसमा समेसन लाग्दैन, त्यसैले यसमा मात्र लाग्ने हो। अब हामीलाई थाहा छ delta r, delta 1, delta 2, delta 3 सबै जोड्यो भने कति आउँछ हाम्रो, सबै कति आउने भयो त भन्दा तपाईँको समेसन डेल्टा आर भनेको अहिले भर्खर मैले सुरुमा भनेको यो भनेको बी माइनस ए हुन्छ, किन सबै डेल्टाहरू जोड्यो भने बीदेखि एस एदेखि बीसम्मको डिस्टेन्स आउँछ। त्यसैले यो M into B minus A भइहाल्यो है। लेस अर इक्वल टु यो के हो त? यो भनेको लोवर समको डेफिनेसन होइन, हेर्नु त सबै रेक्ट्याङ्गलहरूको एरियाको सम त यो भनेको लोवर समको डेफिनेसन हो, एलपिएफ भइहाल्यो। लेसर इक्वल टु यो के हो? यो चाहिँ युपिएफ भइहाल्यो, अप्पर समको डेफिनेसन भइहाल्यो। लेसर इक्वल टु यो के त? यो एममा लाग्दैन, यो भनेको बी माइनस ए हो, capital M into B minus A। यही प्रुफ गर्नु थियो, माथि हेर्नु त प्रुफ गर्नु थियो, प्रुफ भइहाल्यो। ल प्रुफ। अब यसकै कोरोलरीको रूपमा काहीँ काहीँ चाहिँ तपाईँलाई यो पुरै नदिएर होइन, कोरोलरीको रूपमा पुरै नदिएर हजुरलाई के दिन्छ भने यदि F is bounded on closed interval AB for any partition P of AB, P of AB, LPF is always less or equal to UPF मात्र भनेर काहीँ काहीँ दिन सक्छ। यस्तो भनेको लोवर सम चाहिँ जहिले पनि जतिसुकै ठुलो लोवर सम पनि जतिसुकै सानो अप्पर सम भन्दा पनि सानै हुन्छ। भनेको लोवर समले अप्पर समलाई कहिले पनि टप्दैन, एक्सिड हुँदैन, अप्पर समभन्दा बढी आउँदैन भनेको छ। यो यस्तो सोध्यो भने तपाईँले जाँचमा केही काम गर्नु पर्ने, अझ सबै यही भयो गर्ने। उयो यो क्यापिटल एम र स्मल एमलाई छोडिदिनुहोस्, यो दुइटा लिएर गर्नुहोस् भइहाल्छ। यो दुइटा लिनु काम भयो, अरू सबै गर्ने प्रोसेस हो, प्रुफ भइहाल्छ। यति त सोधिहाल्नु, हेर्नु त, it's easy, very easy होइन। ल यो एकदम इजी छ, यो हजुरहरूले गर्नुहोला। ल अहिले यति गरौँ। Thank you very much.